नमस्कार, वडापालिकाको पालिका प्रसङ्गमा यहाँलाई स्वागत छ। सुरु गरौँ आजका पालिका प्रसङ्गहरू। आजको पहिलो प्रसङ्ग, वीरगञ्ज महानगरपालिकामा झाडापखालाको लक्षण देखिएका दुई बिरामीको मृत्यु भएको छ। वीरगञ्जको नारायणी अस्पतालका प्रवक्ता डाक्टर उदयनारायण सिंहले भदौ 7 गते शनिबार उपचारका क्रममा ती बिरामीको मृत्यु भएको जानकारी दिएका हुन्। बिरामीको हैजाको परीक्षण गर्न नपाउँदै मृत्यु भएको हो। यस्तै भदौ 6 गते शुक्रबार वीरगञ्ज हेल्थ केयरमा उपचाररत अर्का एक बिरामीको मृत्यु भएको थियो। स्वास्थ्य कार्यालयले झाडापखालाका कारण मृत्यु भए पनि हैजा थियो वा थिएन भन्नेबारे जाँच भइसकेको थिएन। जिल्ला स्वास्थ्य सङ्कट व्यवस्थापन समितिले हैजा र झाडापखालाका बिरामीलाई सबै अस्पतालमा डेडिकेटेड बेड छुट्याएर उपचार गर्न निर्देशन दिएको छ। निमित्त प्रमुख जिल्ला अधिकारी सुमन कुमार कार्कीको अध्यक्षतामा शनिबार बसेको बैठकबाट हैजाको संक्रमण बढेको अवस्थामा पर्याप्त रूपमा डेडिकेटेड बेड छुट्याई उपचार र जनशक्ति व्यवस्थापन गर्न सबै अस्पताललाई निर्देशन दिएको हो। यस्तै वीरगञ्ज महानगरपालिकामा खानेपानी परीक्षण तथा शुद्धिकरणलाई जारी राखिएको छ। ती कार्यका लागि घुम्ती सवारी साधन सहितको टोली परिचालन गरिएको खानेपानी तथा दल व्यवस्थापन विभागले जनाएको छ। विभागका महानिर्देशक रामकुमार श्रेष्ठले हैजा रोगको संक्रमण पुष्टि भएका क्षेत्रमा खानेपानी परीक्षण र शुद्धिकरणका लागि आवश्यक सामग्री सहितको टोली खटिएको र आवश्यक थप सामग्री आज पठाउन लागि जानकारी दिए। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री भगवती न्यौपानेले सरकारी कर्मचारीहरूप्रति कटुवचन बोलेकी छिन्। उनले सरकारी कर्मचारीले कामभन्दा बढी लोकसेवामा ध्यान दिने गरेको बताएकी हुन्। शुक्रबार विधान व्यवस्था समितिको बैठकमा बोल्दै कर्मचारीहरूमा काम गर्ने मनोवृत्ति नदेखिएको मन्त्री न्यौपानेले आरोप लगाइन्। मन्त्री न्यौपानेका अनुसार अहिले पनि सरकारी कर्मचारीहरू काम गर्दैनन्। उनीहरू आफ्नो वृद्धि विकासका लागि हाजिर लगाएर लोकसेवाको तयारी स्वरूप पढाइमा रटान लगाइरहेका हुन्छन्। यसै कारण सरकारले चाहे अनुसारको नतिजा दिन नसकेको उनको भनाइ छ। खोटाङको साकेला गाउँपालिकामा जनश्रमदान अभियान सञ्चालन गरिएको छ। अभियान मार्फत वर्षाले बिगारेका सडक मर्मत, ग्रामीण सडकको नाली सफा गर्ने, सडकको छेउ र भित्तामा पलाएका बोटबिरुवा हटाउने, सडक किनारामा फालिएको फोहोर मैलाको उचित व्यवस्थापन गर्ने तथा सडक आसपासमा विभिन्न प्रजातिको फलफुलका बिरुवा रोप्ने लगायत काम थालिएको हो। गाउँपालिका अध्यक्ष रवि प्रकाश राई सहित श्रमदान अभियानमा स्थानीय नागरिक पनि प्रत्यक्ष जोडिएर सफा र सुन्दर पालिका निर्माण अभियानमा जुटेका छन्। गाउँपालिकामा उपलब्ध उपकरण र केही प्राविधिक तथा कर्मचारीका साथमा तिनीहरू जनश्रमदान गरिरहेका छन्। गाउँपालिका अध्यक्ष राईले स्थानीय नागरिकलाई आवत जावतमा सास्ती नहोस् भन्ने हेतुले केही कर्मचारीको साथमा अहिले मुख्यतः कहिले शाखा सडक मर्मत गरिरहेको जानकारी दिइन्। अभियानमा उपाध्यक्ष वृषिका राई र वडा अध्यक्षको सहभागिता छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री भगवती न्यौपानेले मन्त्रालयलाई सङ्घीय व्यवस्था शुद्ध गर्ने मन्त्रालयको रूपमा पहिचान दिलाउने बताएकी छिन्। नेकपा एमाले शुक्ला गण्डकी नगर कमिटीले तनहुँको ढुलेगौडामा आयोजन गरेको स्वागत कार्यक्रममा उनले यस्तो बताएकी हुन्। मन्त्री न्यौपानेले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई नीतिगत रूपमा चल्ने मन्त्रालय बनाउने प्रमुख जिम्मेवारी रहेको बताइन्। मन्त्रालयको काम कर्मचारी सरुवा बढुवा मात्र हो कि भन्ने रहेको त्यसलाई चिर्दै सङ्घीय व्यवस्थालाई शुद्ध बनाउने काम पनि मन्त्रालयको रहेको उनको भनाइ छ। मन्त्री न्यौपानेले कर्मचारी र सेवाग्राहीको गुनासो सुनवाईका लागि मन्त्रालयमा गुनासो सुनवाई केन्द्र स्थापना गरिएको बताउँदै त्यहाँबाट गुनासो सुनवाई हुन थालेको जानकारी दिइन्। मकवानपुरका स्थानीय तहहरूले आर्थिक वर्ष 2081-82मा सशस्त्र अनुदानतर्फ खर्च नगर्न सकेको 32 करोड 22 लाख फिर्ता गरेका छन्। कोष तथा लेखा नियन्त्रण कार्यालयका अनुसार जिल्लाका 10वटै स्थानीय तहहरूले आर्थिक वर्ष 2081-82मा खर्च गर्न नसकेको सो रकम फिर्ता गरिएको हो।
गत आर्थिक वर्षमा मकवानपुरका स्थानीय तहहरूमा सशस्त्र अनुदानतर्फ 2 अर्ब 94 करोड, वित्तीय समानीकरण अनुदानतर्फ 1 अर्ब 12 करोड 34 लाख, शवपूर्वक अनुदानतर्फ 5 करोड 57 लाख र विशेष अनुदानतर्फ 3 करोड 50 लाख रुपैयाँ उपलब्ध गराइएकोमा खर्च गर्न नसकेर 32 करोड 22 लाख फिर्ता गरेको कोष तथा लेखा नियन्त्रण कार्यालय हेटौडाका प्रमुख दिनेश रेग्मीले जानकारी दिए। तनहुँको आबु खैरेनी गाउँपालिका 5 खोलागाउँका अमृत प्रजा चेपाङ छात्रवृत्तिमा कक्षा 12 उत्तीर्ण भएका छन्। उनीलाई आबु खैरेनी गाउँपालिकाले शैक्षिक सत्र 2081मा आबु खैरेनी स्थित रामशाह माध्यमिक विद्यालयमा स्वतः अध्ययन गर्न आर्थिक सहयोग गरेको थियो। छात्र चेपाङले केही दिन अघि सार्वजनिक भएको स्वतःको परीक्षामा उत्तीर्ण भएका हुन्। गाउँपालिकाले खाना बस्नका लागि मासिक 5,000 रुपैयाँको दरले वार्षिक 60,000 रुपैयाँ सहयोग गर्दै आएको शिक्षा शाखा प्रमुख निर्मला कुँवरले जानकारी दिइन्। गाउँपालिकामा तहत रहेका 24 सामुदायिक विद्यालयमध्ये 22मा पुरै तहमा निशुल्क शिक्षाको व्यवस्था गरेको उनको भनाइ छ। विद्यार्थी चेपाङको शिक्षा क्षेत्रमा देखिएको यस किसिमको उपलब्धिले सम्पूर्ण चेपाङ समुदाय र पालिकाका लागि समेत गौरवको विषय बनेको गाउँपालिका अध्यक्ष शुक्ल चुमानले बताए। चेपाङ, भुजेल लगायत सीमानाकृत समुदायमा शिक्षाको पहुँच विस्तार गर्ने रणनीति, छात्रवृत्ति प्रणालीलाई अझ प्रभावकारी बनाउने उपाय र समग्र विकास प्रक्रियामा सीमान्तकृत समुदायको समावेशिता सुनिश्चित गर्ने योजनाका बारेमा विमर्श गरी अघि बढ्ने योजना बनाइएको अध्यक्ष चुमानले बताए। उदयपुरको त्रियुगा नगरपालिका क्षेत्रसहित अन्य क्षेत्रमा अहिले भाइरल ज्वरोको प्रकोप बढेको छ। जिल्ला अस्पतालका अनुसार साउन अन्तिम हप्तादेखि देखा पर्न थालेको भाइरल ज्वरोको प्रकोप अहिले त्रियुगा नगरपालिका सहित जिल्लाको अन्य क्षेत्रमा पनि फैलन थालेपछि उपचारका लागि आउने बिरामीको संख्या वृद्धि हुँदै गएको छ। जिल्ला अस्पतालका प्रमुख वीरेन्द्र मण्डलका अनुसार निरन्तर पानी पर्न थालेपछि सामान्य जमिनको पानीमा प्रदूषण र पिउने पानीमा प्रदूषणका कारण पनि भाइरलको प्रकोप बढ्न थालेको हो। जिल्ला अस्पतालका सूचना अधिकारी सुरेश पाण्डेका अनुसार अहिले दैनिक 450देखि 500 संख्यामा भाइरलको बिरामी उपचार गर्न अस्पताल आउने गरेका छन्। अस्पतालमा आकस्मिक ओपिडी सहित अन्य कक्षामा गरेर दैनिक 500का हाराहारीमा बिरामी बढ्दै गएपछि उनीहरूलाई बेडमा राखेर उपचार गर्न पनि समस्या हुन थालेको अस्पताल प्रशासनले जनाएको छ। वर्षासँगै मौसम प्रदूषण भएपछि अहिले त्रियुगा नगरपालिका क्षेत्रका वडा नम्बर 1 जोगीदह, 3 मोतीगढा, 2 खैजनपुर, 7 चुहाडे, 8 साहीखोला, राजावास, असारी, पोर्ताहा, गाईघाट, लक्ष्मीपुर सहितका क्षेत्रमा भाइरलको प्रकोप फैलन थालेपछि विद्यालय जाने उमेरकालाई समेत प्रभाव पार्न थालेको त्रियुगा 12का वडा अध्यक्ष नवीन कुमार राईले बताए। त्यसैगरी बेलका नगरपालिकाको भागलपुर, परन्दह, आम्बासी, तपेश्वर सहित चौदण्डगढी नगरपालिकाका हडिया, सुन्दरपुर, शिवाई, बेलही, देवदार क्षेत्रमा भाइरलको प्रकोप फैलन थालेको छ। विवाहको उमेर 18 वर्ष र संविधानसँग बाजिने कानुन संशोधन गरी एकरूपता कायम गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरिएको छ। वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्त ज्ञवाली सहित 5 वकिलले दायर गरेको रिटमा नेपालको संविधान र विभिन्न कानुनबीच उमेर सम्बन्धी व्यवस्थामा देखिएको विरोधभास अन्त्य गर्न माग गरिएको छ। रिटमा उठाएका प्रश्नको निरूपण सर्वोच्चको संवैधानिक इजलासबाट गरिनुपर्ने माग गरिएको छ। संवैधानिक इजलासमा निवेदन दिएको छ। रिट निवेदकले नेपालको कानुनमा उमेर सम्बन्धी भिन्नताले नागरिकको अधिकारमाथि असर परेको भन्दै एकरूपताको माग गरेका छन्। नेपालको संविधानमा 18 वर्ष उमेर पुगेका प्रत्येक नेपाली नागरिकलाई मतदानको अधिकार दिइएको छ। यसबाट 18 वर्षमै नागरिकलाई बालिग मानिएको रिट निवेदकको दावी छ। तर मुलुकी देवानी संहिता 2074मा विवाहका निम्ति न्यूनतम उमेर 20 वर्ष तोकिएको छ। 20 वर्षभन्दा कम उमेरलाई बालबालिका मान्दै विवाह स्वतः बदर हुने व्यवस्था सोही संहितामा छ।
18 वर्षमा नै बालिग हुने यकिन गरिएको विषयमा त्यति उमेरलाई बालबालिका भनी दण्ड सजायको व्यवस्था गर्दा संविधानलाई कानुनले ओभरअल गरेको रीतमा दावी गरिएको छ। ललितपुर महानगरपालिकाले बाढीजन्य प्राकृतिक विपदको पूर्व जानकारी दिन अर्ली वार्निङ प्रणाली जडान गरेको छ। महानगरले हाल पालिकाभित्रका दुई ठाउँमा यो प्रणाली जडान गरेको हो। यो प्रणाली जडान गर्ने ललितपुर महानगर पहिलो स्थानीय तह हो। वडा नम्बर 28 हरिसिद्धि स्थित कर्मनाशा पुल र वडा नम्बर 4 नक्खु खोला नजिकै यो प्रणाली जडान गरिएको महानगर विपद व्यवस्थापन शाखाले जनाएको छ। ललितपुर महानगरका प्रमुख चिरीबाबु महर्जनले महानगरभित्र पर्ने मुख्य दुई नदी नजिकै यो प्रणाली जडान गरिएको बताए। नदीमा पानीको बहाव बढेपछि घन्टी बज्छ। यो घन्टीले सचेत हुन र आवश्यक सावधानी अपनाउन मद्दत गर्छ। आवश्यक भए अन्यत्र पनि जडान गर्ने महानगर प्रमुख महर्जनले बताए। महानगर विपद व्यवस्थापन शाखाका अनुसार झन्डै 2 किलोमिटरसम्म घन्टीको आवाज सुनिन्छ। बाढीको अवस्थाबारे नगर प्रहरी र अन्य सरोकारवालालाई जानकारी दिन समेत संयन्त्र जडान गर्ने तयारी महानगरले गरेको छ। अर्ली वार्निङ सिस्टम जडान गर्नुको मुख्य उद्देश्य जनधनको क्षति हुन नदिनु भएको नगर प्रमुख महर्जनले बताए। आजको लागि पालिका प्रसङ्गहरू यति नै। हेर्दै गर्नुहोला वडापालिका। नमस्ते।